गल्तीहरू नै हुन् अनुभवलाई बढाउने अनि अनुभवहरू नै हुन् गल्तीहरूलाई घटाउने। वास्तवमा तपाईँ हामी सबैले जीवनमा कयौँ गल्तीहरू गरेका हुन्छौँ। कति गल्तीहरू अन्जानमा भएका हुन्छन्, कति गल्तीहरू जानाजान भएका पनि हुन्छन्। ज्ञानको अभावले, भोगाईको अभावले गर्दाखेरि पनि हामीले कयौँ गल्तीहरू गरेका हुन्छौँ। कयौँ गल्तीले आफैलाई क्षति गरेको हुन्छ भने कयौँ गल्तीहरूले अरूलाई पनि नराम्ररी क्षति गरेको हुन्छ। त्यही गल्तीको कारणले गर्दाखेरि हाम्रो सम्बन्धमा, हाम्रो आफ्नो धन सम्पत्तिमा, हाम्रो शिक्षामा, हाम्रो सामाजिक जुन रिलेसनसिपमा धेरै क्षति पुगेको पनि हुन्छ जानाजान गरेका गल्ती अनि अन्जानमा गरेका गल्तीहरूले। गल्ती नगर्ने यो संसारमा कुनै पनि प्राणी छैन। मात्र फरक यति हो कि तपाईँले त्यो गल्तीबाट सिक्ने कि नसिक्ने त, त्यो गल्तीलाई निरन्तर रूपमा जारी राख्दै गर्ने कि गल्तीबाट केही सिकेर त्यो अनुभवको त्यो जुन छ नि, त्यो भोगाइ छ नि, त्यो भोगाइबाट आगामी दिनमा त्यो खालका गल्ती नदोहोऱ्याउने चाहिँ हो कि होइन त, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। कैयौँ मान्छे कस्ता हुन्छन् भने गल्ती गरि नै रहन्छन्, उनले त्यो गल्तीबाट के सिके के सिकेनन् त्यसमा उनलाई कुनै पनि सरोकार हुँदैन। बस जिन्दगी एउटा गाडी जस्तो तरिकाले उसले अगाडि कुदाइरहन्छ, अगाडि घुम्ती आओस् कि अगाडि उकालो ओह्रालो फराकिलो साँगुरो, त्योसँग उसको कुनै सरोकार हुँदैन। बस ऊ गाडी गुडाइरहन्छ मात्रै, उसले त्यसबाट केही सिक्दैन। एउटा घुम्तीमा गाडी गुडाउँदै गर्दाखेरि एउटा घुम्तीमा पाएको अनुभवले अर्को घुम्तीमा त्यो अनुभव प्रयोग गर्दैन उसले। एउटा साँगुरो बाटोमा चलाएको जुन गाडी चलाउँदा जुन अनुभव बटुले नि, त्यो अर्को साँगुरो बाटोमा पुग्दाखेरि उसले त्यो अनुभवलाई प्रयोग गर्दैन। बस ऊ गाडी गुडाइ मात्र रहन्छ, अगाडि बढी मात्र रहन्छ। कतिपय मान्छेले यसरी जिन्दगी चलाएका हुन्छन् भने कतिपय मान्छेले चाहिँ आफूले गरेका जुन गल्तीहरूबाट सिकेका कुराहरूबाट फेरि पनि त्यस्ता प्रकारका गल्ती नहोस् भन्नका खातिर जीवनमा एकदम सचेत भएर र त्यो प्रकारका कामहरू नगर्नको लागि उनी एकदम सचेत भएर अघि बढिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले गल्ती होला भनेर अगाडि नबढ्ने होइन, गल्ती त हुन्छ नै। गल्तीबाट पाठ सिके कि सिकेनन् भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी सबैले सुनेकै छौँ संसारकै प्रख्यात वैज्ञानिक थोमस एडिसनको आविष्कारका कुराहरू। उनले पनि एउटा, दुईटा, तिनटा गल्ती गरेर आविष्कार गरेका छैनन्, कयौँ पटक गल्तीहरू गरेका छन् र त्यो गल्तीको परिणाम उनले संसारलाई चकित पार्ने आविष्कारहरू पनि गरेका छन्। अझ भनिन्छ यो जुन तपाईँ हामी अहिले उज्यालोमा बसिरहेका छौँ, यो उज्यालोको कहानी त अझ अचम्मको छ। थोमस एडिसनले एउटा बत्ती बाल्नको लागि, बिजुलीको आविष्कार गर्नको लागि 999 पटकसम्म प्रयास गर्दा पनि असफल भएका थिए रे। हेर्नुहोस् है, 999 पटकसम्म उनले बत्ती बाल्ने प्रयास गरिरहँदाखेरि पनि बत्ती बलेन, तैपनि उनले हिम्मत हारेन। अर्को एकपटक फेरि प्रयास गरे, 1000 पटकको प्रयासमा बत्ती बल्यो, जसको कारण आज तपाईँ हामी उज्यालोमा बस्न सकेका छौँ। संसार रातमा पनि उज्यालो भइरहेको छ थोमस एडिसनको त्यो 1000 पटकको प्रयासले। हामी आम मानिस भए के गर्थ्यौँ? एक पटक प्रयास गर्छौँ, दुई पटक प्रयास गर्छौँ, तीन पटक प्रयास गर्छौँ। तीन पटकको प्रयासमा पनि त्यो काममा सफलता हासिल भएन भने हामी त्यो कामै छोडिदिन्छौँ, अर्को काम गर्न थाल्छौँ। तर उनले त्यसो गरेनन्। अनि उनको त्यो क्रियाकलाप देखेर कैयौँ मान्छे चकित भएछन् र सोध्न गएछन्, अरे वैज्ञानिक साहेब, तपाईँले त यति लामो समय, यति लामो प्रयास एउटै काममा खर्चिनु भयो, यो समय र यो प्रयास, यो दिमागलाई अर्को काममा खर्चिनु भएको भए त कयौँ ठुल्ठुला आविष्कार हुन्थे होला नि भनेर भन्दाखेरि थोमस एडिसनले के भनेर भन्दाखेरि, होइन, यसमा मलाई कुनै पछुतो छैन। किन भन्दाखेरि तपाईँहरूले देख्नुभयो होला जब एउटा बत्ती बाल्नको लागि 1000 पटकसम्म प्रयास गरेँ भनेर, तर म बत्ती बाल्न मात्रै प्रयास गरिरहेको थिइनँ, बत्ती नबल्ने 999वटा उपायहरू खोज्दै थिएँ, जसको कारणले त्यो बाटोबाट तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले कहिले पनि बत्ती बाल्न सक्नुहुन्न भन्ने उपाय म पत्ता लगाउँदै थिएँ। अब मसँग 999वटा त्यस्ता उपायहरू छन् जुन कारणले बत्ती बल्दैन। त्यो बाटोमा तपाईँ लाग्नुभयो भने तपाईँले कहिले पनि बत्ती बाल्न सक्नुहुन्न भन्ने उपाय मैले पत्ता लगाएको छु। योभन्दा ठुलो सफलता के होला र? बत्ती त हेर्नुहोस् त, 1000 पटकको एउटा प्रयासमा बत्ती बल्यो। कति सटिक जवाब छ उनीसँग। अब उनले कहिले पनि त्यो बाटो अपनाउने छैनन् जुन बाटोबाट बत्ती बल्दैन। हामी पनि यस्तै छौँ। कयौँ मान्छेले साना ठुला गल्तीहरू गर्छन् र त्यो गल्तीबाट सिक्छन् र उसले कहिले पनि त्यो खालका गल्ती जीवनमा दोहोऱ्याउँदैनन्। तर कति मान्छेहरू यस्ता पनि छन्, पटक पटक गल्ती गरिरहन्छन्, गल्तीबाट केही कुरा सिक्दैनन् र जीवनमा उनले कहिले पनि चाहेको सफलता प्राप्त गर्न सक्दैन। मैले भने नि, यो संसारमा पूर्ण मान्छे, पर्फेक्ट मान्छे कोही पनि छैन। गल्ती नगर्ने मान्छे, चोट नलागेको मान्छे, रोग नलागेको मान्छे, असफलता नभोगेको मान्छे कोही पनि छैन। साना ठुला हैन, राम्रा नराम्रा अनुभवहरू सँगालिरहेका हुन्छन् सबैले। तर ती सँगालेका अनुभवहरू, ती कमाइएका अनुभवहरू अनि ती भोगेका भोगाइहरूबाट जीवनमा केही चाहिँ सिक्नु पर्यो के, जसले गर्दा आगामी दिनमा तपाईँले त्यो खालका गल्तीहरू फेरि फेरि दोहोऱ्याउन नपरोस्, सम्बन्धहरूलाई अझ प्रगाढ बनाउन सकोस्, आफ्नो गुमेका प्रपर्टीहरू फेरि फिर्ता लिन सकोस् र अघि बढ्दै जाने क्रममा त्यो खालका गल्ती फेरि दोहोऱ्याउन नपरोस्, जसको कारणले हिजोका दिनमा हामी असफल भएका थियौँ। त्यसकारण मित्रहरू, जीवन प्रयोग गर्नका लागि मात्र दिएको होइन। जीवनको अवधि हामी कसैलाई पनि थाहा छैन। हामीले हाम्रै आँखा अगाडि हामी सँगसँगै जन्मेका कैयौँ साथीहरूले हामीलाई छोडेर गएको, अर्थात् यो संसारबाट बिदा भएर गएको हाम्रो आँखाले देखेका छौँ, जो हामी सँगसँगै जन्मेका थिए। र कैयौँ मान्छे हामीभन्दा अगाडि जन्मेका मान्छेहरू पनि अहिले हामी सँगसँगै हुनुहुन्छ, त्यो पनि हामीले देखिरहेका छौँ। यसको मतलब जीवनको अवधिको कुनै ठेगान छैन। को यो संसारबाट अघि जान्छ, को यो संसारमा पछिसम्म रहन्छ भन्ने कुरा कसैले पनि भन्न सक्दैन। त्यसकारण यो अनिश्चितकालीन जीवनको त्यो अवधिमा प्रयोग मात्र गरेर बस्ने होइन के। यो यस्तो ठुलो अपार उपहार हो नि हाम्रो यो जीवन। यसलाई भोगाइहरू भोग्नको लागि, अनुभवहरू सङ्घाल्नको लागि मात्र दिएको होइन। तपाईँले गरेका साना ठुला गल्तीहरू, साना ठुला कार्यहरूबाट सिकेका ती अनुभव र भोगाइबाट आगामी दिन चाहिँ राम्रो पार्नको लागि, अझ राम्रोसँग अघि बढाउनको लागि प्राप्त गरेको जीवन हो यो। त्यसकारण जीवनमा हिजोका दिन के भए त्यतातिर नजाउँ, बाँकी समय हामीसँग कति छ त्यो समय चाहिँ सकभर हिजो गरेका गल्तीहरूबाट सिकेका अनुभवहरूलाई स्मरण गर्दै आगामी दिनमा त्यस्ता खालका गल्तीहरू नहोस्, नदोहोरियोस् भन्नका खातिर सकेसम्म राम्रो काम गरौँ, सकेसम्म सबैसँग सम्बन्धहरू प्रगाढ पारौँ। मरिलानु के छ र, कसैसँग मुख अँध्यारो पारेर, कसैसँग इगो समस्या राखेर, कसैसँग दुर्व्यवहार गरेर तपाईँले पाउनु के पनि छैन। आखिर सबै मान्छे एक दिन त्यही माटोमा नै, त्यही खरानी नै बन्ने हो। आखिर खरानी नै बन्नु छ भने तपाईँसँग त्यत्रो दौलत भइकन पनि, तपाईँसँग त्यत्रो ख्याति भइकन पनि, तपाईँसँग त्यत्रो नाम भइकन पनि आखिर खरानी नै बन्नु छ भने दुश्मनी किन चाहियो? मनमुटाव किन आवश्यकता छ र? कसैसँग किन इगो राख्नु पर्यो र? होइन? त्यसकारण मित्रहरू, गल्तीसँग नडराउनुहोस्, तर गल्तीसँग अवश्य केही न केही सिक्नुहोस्। त्यसैले मैले भन्ने गरेको छु, गल्तीहरू नै हुन् अनुभवलाई बढाउने, अनि अनुभवहरू नै हुन् आगामी दिनमा गल्तीहरूलाई घटाउने। त्यसकारण गल्तीबाट सिक्न भने कहिले पनि नछाड्नुहोस्। गल्ती नै हो हाम्रो गुरु, जसले हामीलाई अन्धकारबाट उज्यालोतर्फ सधैँ धकेलिरहन्छ। त्यसकारण हरेक गल्तीलाई निहाल्नुहोस्, कहाँनिर म चुकेछु, कहाँनिर म कमजोर भएछु, कुन चाहिँ मेरो रणनीति पुगेन जसको कारण म असफल भएँ। हजुर, यति भन्दै आजको यो छोटो समय जुन तपाईँले मलाई दिनुभयो, मेरो लागि छुट्याउनु भयो, तपाईँको जीवनको अमूल्य समय जुन मलाई दिनुभएको छ, यो समयको लागि त म धन्यवाद नदिरहन सक्दिनँ। धन्यवादका शब्दहरू एकदम अधुरो र अपुरो हुन्छ तपाईँको यो समयको लागि, किनकि जीवन नै समय हो, समय नै जीवन हो। र यो अमूल्य समयको लागि तपाईँहरू सबैलाई धन्यवाद दिँदै तपाईँको जीवनमा तपाईँले आँटेका जति पनि सकारात्मक कार्यहरू छन् ती सम्पूर्ण सकारात्मक कार्यहरूले सफलता पाउन् भन्न चाहन्छु। सधैँ जीवनमा उन्नति र प्रगतिले भरिपूर्ण हुन्, सधैँ स्वस्थ दीर्घायु हुन् तपाईँको परिवार, तपाईँ स्वयं भन्दै सधैँ जे जाने बेलामा भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्, जय होस्, जय होस्।